नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। राजधन दाईको घरमा बास बसेपछि मेरो यात्रा सुरु हुन्छ। भोजपुरका हरियाली डाँडा पाखा हेर्दै हेर्दै म मुन्धुम पदमार्गको लागि जाँदैछु। भोजपुर चोकदेखि केही समय यी पुराना घरहरू देख्दै, पुराना गाउँहरू देख्दै, यो सुन्दर नदी जो मुन्धुमबाट बगेर आएको छ, यहाँ विश्राम गरेपछि म फेरि यात्रालाई अगाडि बढाउँछु। अहिले असारको सिजन रोपाइँ चलिरहेको छ धमाधम। यी रोपाराहरूसँग केही मिठो बातपछि मेरो यात्रा फेरि सुरु हुन्छ। मुन्धुम जानको लागि अहिले गाडी छैन, म हिँड्दै यात्रा गरिरहेको छु।
चाहिँ म बास माग्न जाँदैछु। अब हेरौँ कुन घरमा चाहिँ बास मिल्छ। ओहो, म चाहिँ अब यता हाम्रो सरकारलाई भेटेँ अनि आज चाहिँ उहाँकोमा बास बस्न जाँदैछु। हाम्रो दाईको नाम चाहिँ के अरे दाई?
मेरो नाम राजधन।
राजधन दाईको घर भोजपुर, यो कुन ठाउँ दाई?
यो भैँसी बङ्का भन्छ हौ हाम्रो गाउँलाई।
भैँसी। ल अनि
गाउँलाई भैँसी बङ्का त भन्ने नै हो, खास ठाउँको नाम चाहिँ होइन।
ए
यो उसलाई
भैँसी पङ्खा होइन, यहाँनिर चाहिँ ल
हामी भैँसी बङ्का हाम्रो ठाउँ।
भोजन गर्दैछु। अनि आज अब यहाँदेखि कति टाइम लाग्छ पानी, फेरि मौसम एकदमै गजब गरिरहेछ अहिले त, झरी परेर अनि रमाइलो गरिरहेछ। यहाँबाट अब एकछिनमा चाहिँ म हिँड्छु। यात्रा रमाइलो भइरहेछ। दाङतिर बुटोल सुन्नु भएको छ तपाईँले होइन?
सुनेको।
हो, बुटोल भन्दा पनि उता दिदी।
सुनेको बुटवलतिर यहाँ हाम्रो एकजना भतिजी पनि छ उता।
ए हो, त्यतैतिर दिदी।
भिडियोहरू बनाउँदै हुनुहुन्छ अरे भाइ चाहिँ।
हो दिदी, म चाहिँ अहिले यो एक वर्ष चाहिँ सबै नेपाल यसरी नै सब ठाउँ घुम्ने, यहाँको अनि एउटा बुक लेख्न लाग्छु कि मैले नेपाल घुमेको भनेर, त्यसकै लागि चाहिँ सबै ठाउँ यात्रा गरेको दिदी।
हजुर, ए ठिकै छ त।
खाना
यहाँ आज पनि रोपाइँमा जानुपर्नेछ फेरि, यत्रो हतार।
अँ त काम छ। अनि अहिले त अब अहिले रोपाइँको सिजन होइन,
हजुर, रोपाइँको सिजन छ कि। भोजपुर चाहिँ सबै घुमिसक्नुभयो?
उताबाट घुम्दै घुम्दै आएको थिएँ म। मेन त्यो मुन्धुम माथि पदमार्ग छ नि, त्यहाँ चाहिँ जान एकदमै मन थियो। त्यहाँ हुँदै सबै ठाउँ चाहिँ घुम्ने।
अहिले नजाने अब पदमार्गमाथि मुन्धुम जानुहुने?
हजुर हजुर, त्यहाँ जाने, अब जाने त्यहाँ।
ए।
हेलो, ल गुड मर्निङ। अहिले टाइम त अब दिउँसो हुन लागिसक्यो। म चाहिँ हिजो यो घरमा बसेको थिएँ। यो चाहिँ भोजपुरको भैँसी पाखा वडा नम्बर 10 हो। घर एकदमै धेरै सुन्दर छ, माथि जङ्गल नजिकै छ यहाँदेखि। यस्तो छ हो यहाँ त। अनि यहाँबाट चाहिँ म अब जान लागेको, पारी कुहिरो लाएर ढकमक्क छ पारी, हेर्नु त। यो चाहिँ भोजपुरको भैँसी पाखा हो। अब यहाँबाट अहिले चाहिँ घरमा कोही हुनुहुन्न, रोपाइँ आएको हुनाले चाहिँ नि सब काममा जानु भएको छ। म चाहिँ यहाँबाट निस्केँ। ल दाइ दिदीलाई धेरै धेरै धन्यवाद छ, बास बस्न सहयोग गर्नुभयो। यहाँ ओहो बङ्गुर ब्याएको रहेछ है, सुँगुर कति बाटो चाहिँ। ल यो चाहिँ हेर्नु त कस्तो राम्रो घर भोजपुरको, साह्रै गजब। ल काका पनि भेटिनु भयो। कहाँ जाने काका?
म तल खेततिर जाँदैछु।
रोपाइँ चलिरहेछ होइन?
हजुर।
ओहो, घर हेर्नु त यार कस्तो दामी लाग्यो मलाई त। ल यो चोकदेखि चाहिँ म अगाडि बढेँ, कुहिरोले ढपक्क छ। अहिले चाहिँ रोपाइँको सिजन भएको हुनाले ऊ पारी तपाईँहरू देख्न सक्नुहुन्छ, खेतमा चाहिँ रोपाइँ गरिरहनु भएको छ। पुग्ने चाहिँ होइन। ल म चाहिँ दाइसँग बाइकमा हिँडेँ है थोरै चाहिँ अब मुन्धुम जानको लागि। अब मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ। दाइको घर चाहिँ कता, यता नै हो?
मेरो वहाँ पर
ए अनि
हेलो।
ल एकदम रमाइलो छ। हेर्नु त हरियाली पछाडि। यहाँ चाहिँ बाँस माग्ने हो। ए त्यही त, त्यस्तो चाहिँ छैन नि मेरो। पानी त हेरेको आज चाहिँ हल्का हल्का चाहिँ।
म त यहाँ बाइकमा चढेँ है। अब भोजपुरमा त कुहिरो लाएर साह्रै रमाइलो छ। अन्त भोजपुरको खुकुरी
मैले बनाएको
हो र तपाईँको अनि खुकुरी उ छ?
मेरो ग्रिल कारखाना छ।
यहाँबाट दिक्तेल हुँदै तपाईँ मुन्धुम जाने चाहिँ यताबाट हो। ल कस्तो छ यो भोजपुरको सान खुकुरी। भर्खरै चाहिँ मैले यो खुकुरी बनाउने दाइलाई चाहिँ भेटेको थिएँ। जो यो खुकुरी बनाउने दाइसँग चाहिँ म भर्खर बाइकमा आएको थिएँ है। मैले बनाएको भन्नुहुन्थ्यो उहाँले। अब वाह।
भोजपुर झट्ट हेर्दा पुरानो प्युठान जस्तो छ। यी घरहरू धेरै पुराना छन्, खरले छाएका छन्। जताकतै रोपाइँको सिजन छ अहिले। खेताराहरू खेतमा रोपाइँ गर्न व्यस्त छन्। यी सुन्दर दृश्यहरू निहाल्दै जताकतै हरियाली छ। बर्खाको मौसम भएर पनि होला यी दृश्यहरूमा रम्दै मेरो यात्रा अगाडि बढ्छ।
ल त सर, thank you. नगरपालिका वडा नम्बर 3 नम्बर वडा कार्यालय। यहाँबाट अब चखेवा पुग्न चाहिँ अझै 1 घन्टाभन्दा धेरै लाग्छ अरे। हेरौँ अब कस्तो हुन्छ।
थकाइ लागेपछि म विश्राममा थिएँ। पछाडिबाट एकजना दाई बाइकमा आउनुभयो। भाइ कता हिँड्नुभएको? म मुन्धुम हिँडेको दाई, थकाइ लाएर बसेको। आउनुहोस् जाउँसँगै। दाईले मलाई बाइकको पछाडि हाल्नुभयो। फेरि मेरो यात्रा अगाडि बढ्छ। यो माथि देखिने जो थोरै धुरी छ यो मुन्धुम हो। यो नदी मुन्धुमबाट बगेर आएको छ। केही समय यो नदी हेर्दै मैले विश्राम गरेँ।
यहाँ चाहिँ रोपाइँ भइरहेछ, हेर्नु त माथि। ओहो ल ल हेर्नु त। ओहो यहाँ त रोपाइँ भइरहेछ हौ। यहाँ म त यहाँ रोपाइँ भइरहेको ठाउँमा आइपुगेँ। ओहो ल हेर्नु यहाँ अब असार लगाएपछि धमाधम छ कामको। ल यहाँ चाहिँ अब काममा ट्याक्क लाएर
ओ भाइ साहब,
असारे रोपाइँ हुन्छ क्या हाम्रो, यस्तै हो।
ओ भाइ साहब,
ल म त यहाँ रोपाइँ गरिरहेको ठाउँमा आइपुगेको छु। यो चाहिँ कहाँनिर चाहिँ?
लिकुवा खोला।
लिकुवा खोला। अनि म पारी जाँदै थिएँ, साह्रै रमाइलो लाग्यो। अब हाम्रो पनि उता त अब यस्तै नै हो रोपाइँ गर्ने त, बिस्तारै अब खेतहरू बाँझी छोड्न थाले। यहाँ चाहिँ हेर्नु त कस्तो दामी गरेर रोप्नु भएको छ कतिजना। ट्याक्क पारी रोपाइँ धमाधम छ।
रोपाइ धमाधम।
अनि जोत्नेले जोतिरहनु भएको छ, अनि आली लगाउने आली लगाउने, बिउ रोप्नेले बिउ रोपिरहनु भएको छ। यो सुन्दर दृश्य देख्नको लागि चाहिँ म पारी थिएँ म, अनि यता आइपुगेँ। रमाइलो छ। अब यहाँबाट पारीदेखि चाहिँ फेरि माथि जानु छ। मयुम चाहिँ पारी जो यहाँबाट थोरै देखिरहेछ त्यो डाँडोभन्दा पनि माथि। म चाहिँ अहिले भोजपुरमा छु। अनि भोजपुरको टेम्के मयुङ गाउँपालिकामा श्री पशुपतिनाथको मन्दिर छ। हेर्नु त, यहाँबाट तल चाहिँ मन्दिर हो। म चाहिँ फेरि यता जाँदैछु। अब गाडी आयो भने गाडी चाहिँ म रोकेर जान्छु। यो बाटोमा गाडी नै आएको छैन, सुनसान छ। यो जो कुहिरो लगाएको छ यो भाग चाहिँ मुन्धुम एरिया हो। हेर्नु त, प्रतीक्षालयमा छु, धेरै तल। यहाँबाट चखेवा जाने तपाईँको झन्डै अझै 20-22 किलोमिटर छ। बाइकहरू केही आएको छैन, त्यो कारणले म विश्राममा छु। आयो भने चढेर यात्रा गर्छु। चाहिँ यहाँ भोजपुर आएको थिएँ। अनि हाम्रो गाउँको जस्तै यो खरले छाएको घर हेर्नु त, पुरानो नेपाल झल्काउने यो घर देखेपछि यो मैले थोरै क्लिप बनाइहालेँ। अनि यो चाहिँ भोजपुरको कहाँनिर पर्छ त्यो चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला।
ल म चाहिँ भोजपुर मुन्धुम हिँडेको, तर गाडी चाहिँ मैले पाइनँ। अनि एउटा घरमा चाहिँ यसो रेस्ट गर्न बसौँ भनेको, त्यहाँ चाहिँ सिधै हुन्न भन्नुभयो यार, एकछिन बसौँ भन्दा नि खै किन त्यस्तो भन्नुभयो। अनि यो चाहिँ जङ्गल भयानक छ, यो तपाईँ देख्न सक्नुहुन्छ। यो यहाँ पूजा गर्न आउने स्थान हो जस्तो छ, थानै थानहरू छ। अब एक्लै यात्रा चाहिँ साह्रै कठिनाइ हुन्छ, तपाईँहरू नगर्नु होला। अब यस्तो ठुलो ठुलो यात्राहरू चाहिँ एक्लै म पनि गर्दैन। अब यो झोला एकदमै भारी भइरहेछ, अनि जुका लगाइरहेछ, जुकाले खाइरहेछ। अब त्यो फाल्ने पनि एनर्जी छैन अब अहिले त। अनि अब यहाँ जङ्गल क्रस गर्दै अब गाउँ कति बेला आउने हो त्यो पनि मलाई थाहा छैन, नेट चलिरहेको छैन। सो कति बेला चखेवा आउला भनेर म एकदमै अब त धेरै वर्षपछि जुका भएतिर हिँडेर होला डर पो लाग्छ हौ जुकासँग पनि। यता तपाईँ हेर्नुभयो भने त तर्सिनुहुन्छ। यो बाटो छ यहाँ चाहिँ, यो पूजा गर्न आउने भएरै खनेको होला। जङ्गल हेर्नु, यहाँ त कुहिरो त्यस्तै दौडिरहेछ। ल यहाँ हेर्नु, ओ my God. ओ अब चखेवा आउनु अझै 15 किलोमिटर जति छ, जहाँ यो जङ्गलमा छु। ओहो ल, अब झन्डै झन्डै चखेवा चाहिँ आइपुग्न लाग्यो जस्तो छ। गाउँहरू यहाँनिर थोरै गाउँ देखेँ मैले, अनि अलि अलि एनर्जी आयो। पुरै जङ्गलै जङ्गल भएर थाकेर चाहिँ बर्बादै भएको जस्तो फिल भएको थियो, पानी पनि थिएन होइन। अब यहाँबाट चाहिँ म माथि जान्छु। एकदमै धेरै गजब छ यहाँ त। हेर्नु त, यो कुहिरो लाएर यस्तो वातावरण चाहिँ मलाई एकदमै मनपर्छ हौ। यस्तै छ मुन्धुम यात्रा। ल हेर्नु त भैँसी कति छन्। अब बान्ने बेला भयो आमा। अब रात पर्न लाग्यो, अब हिँडेको धेरै थकाइ लागेपछि म यहाँ विश्राममा छु। अब कहाँ जाने के गर्ने भन्ने थाहा छैन। अब तल्लो गाउँतिर चाहिँ म बास माग्न जाँदैछु। अब हेरौँ कुन घरमा चाहिँ बास मिल्छ। ओहो, अब यता हाम्रो सरकारलाई भेटेँ, अनि आज चाहिँ उहाँकोमा बास बस्न जाँदैछु। अनि गाई चाहिँ हरायो भन्ने कुरा गर्नुभयो यहाँले पनि। ऊ त्यहाँ जङ्गलमै बस्छ नि।
गाई जङ्गलमै बस्ने,
ल हेर्नु त, चिसो है सर यता त, चिसो चिसो,
अलिअलि चिसो छ होइन, हामीलाई चिसो लाग्दैन तपाईँहरूलाई।
त्यस्तो चिसो छैन। अब हिँडेर आएर पसिना आएर चाहिँ मलाई चिसो लाग्यो जस्तो लाग्यो।
त्यो पनि हो।
ल यो चाहिँ ल। हेलो आन्टी नमस्ते। ओहो आज त अर्को छोरो पनि आयो फेरि। नानी के छ, दिदी भन्नुपर्ने कि बहिनी भन्नुपर्ने? दाइ नमस्कार।
नमस्कार हजुर, बस
नमस्ते आन्टी। ओहो ल,
बस्नु। कहाँ हजुरको घर?
मेरो त प्युठान हो दाजु।
ए कताबाट आउनुभयो त?
म अहिले नेपाल घुम्दैछु, 77 जिल्ला।
हजुर हजुर।
त्यो घुम्ने क्रममा चाहिँ आज यहाँ माथि चाहिँ सरलाई भेटेर ल यता आज हाम्रो घरतिर जाने भन्ने कुरो गरेर चाहिँ यहाँ आइयो।
भैँसी ए
ल म चाहिँ यहाँ आइपुगेँ। यात्रा निकै रमाइलो भइरहेछ, चुलोमा आगो बलिरहेछ पारी। अङ्कल खोइ त अनि?
अहिले तल गोठा जानुभयो।
अङ्कल जानुभयो।
ए ल म त यता हाम्रो पराजुली फ्यामिली कि के ए लुइटेल फ्यामिलीसँग छु है।
लैट्यो।
ल अनि खाना खाँदैछु। आजको यात्रा निकै रमाइलो भयो। तपाईँहरू पनि अब साँझको खाना मिठो खानु होला।
मिठो खाना।
ल भाइ तँलाई पनि।
यो चाहिँ मेरो आजको रुम, यहाँ ब्याग छ, म चाहिँ यहाँ छु। सो thank you भाइलाई पनि धन्यवाद छ जसले यहाँ ल्याउनु भयो, यो व्यवस्था मिलाइदिनु भयो।
दाइ पानी सानी केही चाहिन्छ तातो पानी?
ए पानी त ल्याउनु पाए हुने, पानी चाहिँ ल्याउनु पाए हुने, थोरै बोतल छ त्यहाँ, चिसो भयो।
हजुर, तातो कि चिसो?